हर्क साम्पाङज्यू, हर्क साम्पाङजीलाई म सलाम गर्छु।
मान्छे
उहाँको मेहनतप्रति, उहाँले गरेको कामप्रति म जहिले पनि कृतज्ञता ज्ञापन गर्छु। म उहाँको तपाईँले एउटा शुभचिन्तक हुँ। म जस्तो हजारौँ शुभचिन्तकहरू आज उनले गरेको व्यवहारको कारणले गर्दा चिडिँदैछन्। आज रवि कुलमानहरूको खेदो खन्दाखेरि म जस्तो हजारौँ समर्थकहरू चिडिँदैछन्। नचिडियाउनुहोस्। हर्क साम्पाङको म सपोर्टर हो होइन। हर्क साम्पाङप्रति म एउटा तपाईँको एउटा थोरैभन्दा तपाईँलाई सहानुभूति मेरो छ, तर रविको विषयमा, कुलमानको विषयमा तपाईँलाई खेदो गरेको मलाई मन परेको छैन। यो गर्नु भनेको रविको विषयमा खेदो गर्नु, कुलमानलाई खेदो गर्नु र नयाँ शक्तिहरूको विषयमा क्रिटिसाइज गर्नु भनेको हर्क साम्पाङ सकिनु हो, सकिनु हो। यो पाराले गयो भने उनको समर्थकहरू घट्दै जान्छ र भोट हाल्ने बेलामा मान्छे सोच्न बाध्य हुन्छ। र मैले भनेको छु, अब 10वटा पार्टीलाई भोट दिने होइन, हेर्ने बहुमत कुन चाहिँ नयाँ शक्तिले ल्याउँछ, सबै जनताले त्यही भोट हाल्ने। त्यसो भनौँ भने चाहिँ नेपालमा परिवर्तन आउँछ।
होइन।
सबै राम्रा छन्, तर राम्रो मध्येको नि म अझै राम्रो जन्म लाग्छ, नेपाल जनताले पत्याइदिनुहोस् भन्नु न। आफू राम्रो भन्न लर्केर नराम्रो भन्नु पर्ने जरुरी छ र?
यति बेला मसँग संवाद गर्नको लागि चर्चित व्यक्तित्व, युवा व्यवसायी विश्लेषक तेजराज भुजेल हुनुहुन्छ। भुजेल सर नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद यहाँ सबैजनालाई।
लामो प्रतीक्षाको घडी अन्ततगत्ता समाप्त भयो होइन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने उच्च अदालत तुलसीपुर बुटोल इजलासले बिहिबार उहाँ धरोटीमा रिहा हुनुभएको छ। भन्नाले अब कागजी प्रक्रिया पुरा उहाँ शुक्रबार रिहा हुनुभयो र शनिबार उहाँ चितवनको 24 कोटी जाँदाखेरि त्यहाँ भव्य जनमानसले स्वागत गर्यो। कसरी हेरिराख्नु भएको छ यो सरकार भन्नाले जेनजी आन्दोलन पछाडि बनेको अन्तरिम सरकार अब एक ढङ्गले बनेको पनि 3 महिना 100 दिन पुरा भइसकेको अवस्थामा आकस्मिक रूपमा अप्रत्याशित रूपमा कतिपयले अझै रवि लामिछाने छुट्दैनन् भनिराख्दाखेरि उनी छुटेका छन्। अहिले अब सरकारको महान्यायाधिवक्ता पनि परिवर्तन हुनुभएको छ, अजय भद्र खनाल हुनुहुन्छ, त्योभन्दा अगाडि सविता भण्डारी हुनुहुन्थ्यो, त्योभन्दा अगाडि केपी ओली नेतृत्व सरकारले उहाँलाई राजनीतिक प्रतिशोध साधियो, झुटा मुद्दा लगाइयो भनिराख्दाखेरि अहिले सरकार परिवर्तन भयो, परिस्थिति पनि फेरियो र उहाँ छुट्नुभयो। यो उहाँको रिहाईलाई कसरी हेर्नुभयो तेजराज सर तपाईँले?
सबैभन्दा पहिला रवि लामिछाने थुनिनुपर्ने पात्रै होइन, कुरा बुझ्नु भएन। उसले अपहरण गरेको पनि होइन, कसैको ज्यान मारेको पनि होइन, कसैलाई लुटेको पनि होइन, कुनै सहकारीको सञ्चालक समिति अथवा साधारण सदस्य पनि होइन र कुनै सहकारीबाट एक रुपियाँ पैसा लिएको पनि होइन। तर उसले खाँदै नखाएको कुरालाई, उसले लिँदै नलिएको कुरालाई र उसँग सम्बन्धित नभएको कुरालाई एउटा राजनीतिक प्रतिशोधको रूपमा चाहिँ उनलाई थुन्ने काम गरियो होइन। त्यो आफैमा गलत थियो। र जुन अहिले जुन तपाईँको उनलाई एउटा तपाईँको धरोटीमा छोड्ने काम भएको छ, उनी बाहिर आउनु एउटा आफैमा राम्रो कुरा त हो, तर यो सरकारवादी मुद्दा भएको कारणले गर्दाखेरि हामीले आशा गरेको चाहिँ त्यो थिएन।
ओहो।
हामीले आशा गरेको चाहिँ रवि लामिछानेको मुद्दा खारेजीमै जान्छ र टोटली खारिज भएर उनी तपाईँको क्लिन चिट पाएर बाहिर निस्किन्छन् भन्ने नै थियो। तर पनि अहिले रवि लामिछाने बाहिर आएछन्। खैर, त्यो पनि केही न केही अंशसम्म तपाईँको रवि लामिछाने समर्थकहरू खुसी हुनु स्वाभाविकै कुरा हो होइन। तर राज्यले, अघिल्लो सरकारले जुन प्रतिशोधको रूपमा जुन तरिकाले रवि लामिछानेमाथि जिल्लैपछि त्यो पनि दर्जनौँ मुद्दाहरू लगाएर यतिसम्म उसलाई दुःख दिने र उसलाई यतिसम्म सडाउने खालको प्रपञ्च अघिल्लो सरकारले रचेको थियो होइन। र तपाईँको अदालतलाई सेटिङमा तपाईँको प्रभावमा पारेर, पुलिस प्रशासनलाई प्रभावमा पारेर, कर्मचारी तन्त्रलाई प्रभावमा पारेर, नेपाल सरकारको तपाईँलाई अधीनमा रहेका हरेक सिस्टमहरूलाई तपाईँको खराब झ्याप पारेर, अपहरण गरेर रविमाथि जुन खालको प्रतिशोधपूर्ण तरिकाको एउटा तपाईँको व्यवहार अघिल्लो राज्यले गरेको थियो र यो अहिलेको जेनजी सरकारले तपाईँको सरकारमा बसेको भोलिपल्ट नै अथवा पर्सिपल्ट नै 2-4 दिनभित्रमा तपाईँको पोजिटिभ सङ्केतहरू आउला भनेको, तर त्यो पनि एउटा जनताको हकमा त निराशाजनक नै भयो होइन।
हो।
तर यो अहिलेको सरकारवादी मुद्दा हो, कुरा बुझ्नु भएन।
हो ओ भन्नाले सरकार परिवर्तन हुनसाथ छोड्ने भन्ने त हुँदैन होला, त्यो त अदालतको क्षेत्राधिकारभित्र पर्छ नि होइन कुनै मुद्दा।
र यो रवि लामिछानेलाई तपाईँको होइन सरकार परिवर्तन होइन, सरकार परिवर्तन नभए तापनि सबैभन्दा पहिला कुरो जेनजी आन्दोलन पछाडिको विस्फोट छ नि, विस्फोट पछाडिको तपाईँलाई 90% तपाईँको फ्रस्ट्रेसन ग्रुप भनेको रवि लामिछानेमाथि नै गरेको दुर्व्यवहारको कारणले नै हो, कुरा बुझ्नु भएन।
हो।
र अब पनि तपाईँलाई यो अदालतले तपाईँलाई एउटा राजनीतिक प्रतिशोधको रूपमा चाहिँ रविलाई थुनेर मात्रै राख्ने हो भने, नेपाली जनतामा तपाईँको त्यो खालको धैर्यताको बाँध टुट्यो भने होइन, नेपाली जनताले आज मानिदिएको छ र अदालत छ, नेपाली जनताले मानिदिएको छ र त्यो कानुन छ क्या। नेपाली जनताले नमानेको दिन र नेपाली जनताले तपाईँको विध्वंसमा उत्रिएको दिन एक घन्टामा सबै धुलो पिठो हुन्छ, कुरा बुझ्नु भएन। त्यसो हुँदाखेरि राज्यले थाना थुनेर राख्न सक्ने अवस्था थिएन, कुरा बुझ्नु भएन।
हो।
त्यो कारणले गर्दाखेरि तपाईँलाई अहिले 4-5वटा तपाईँलाई शर्त जायज स्वाभाविक हो।
होइन, रवि छुट्नु त्यसो एकदमै जायज हो, स्वाभाविक हो।
तपाईँलाई रविलाई नै रवि लामिछानेमाथिको जुन धरौटी, रवि लामिछानेमाथि त्यो 4-5वटा तपाईँको शर्तहरू होइन राखेर जुन तरिकाले छोडियो नि, त्यो पनि तपाईँलाई हामीले कल्पना गरेको त्यो होइन, कुरा बुझ्नु भएन।
अझै सफाइ पाउनु पर्थ्यो भन्ने तपाईँको जिकिर त्यसो भए। हो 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 हो।
र तपाईँको रवि लामिछानेको मुद्दा चाहिँ खारेजीमै गएर
अहिले त उनले आफ्नो भागमा परेको बिगो बराबरको रकम बैंक जमानत बुझाएर थुनामुक्त गरिपाऊ भनेर जिल्ला जज रूपन्देहीमा निवेदन दिनुभएको थियो। जिल्ला जज रूपन्देहीले थुनाइ पठाउन आदेश गर्यो। त्यसको आदेश चित्त नबुझेपछि रवि पक्षी उच्च अदालत तुलसीपुर बुटोल इजलास पुग्यो र बुटोल इजलासले अहिले त्यो उच्च अदालतले त्यो बिगो बराबरको रकम बैंक जमानत बुझाउने जुन त्यो निवेदन थियो त्यसलाई स्वीकार गरेर भोलि परिआएमा फेरि दोषी ठहर हुने अवस्था आयो भने थप बिगो तिर्न पनि तयार हुने हिसाबले कागज गराएर उनलाई छोडिएको छ। सरसहित विदेश जान नपाउने अथवा अदालतको अनुमति चाहिने भन्ने कुराहरू छ। विभिन्न पाँचवटा शर्त छ अहिले।
त्यही त तपाईँलाई यहाँ सबै अचम्मको कुरा के, पोखरा विमानस्थलको तपाईँलाई 14 अर्ब भ्रष्टाचार काण्डमा होइन, भ्रष्टाचार काण्डमा तपाईँको खोइ खोजनीति भयो होइन, को को समातिए, को को समातिए होइन।
हो हो। होइन, पक्राउ परे त नागरिक उड्डयन प्राधिकरणका महाप्रबन्धक प्रविधिकारी पक्राउ परे त पूर्व चाहिँ जेल चलान भइसके।
अर्को कुरा तपाईँलाई 10 अर्ब 12 प्रबन्धक जसको तपाईँलाई बिगो मात्रै सुन्नु, जसको बिगो मात्रै हजुरको तपाईँलाई 10 अर्बभन्दा माथिको छ भ्रष्टाचार, 10 अर्बको बिगोमा चाहिँ तपाईँले 5 लाख धरोटीमा छुट्नुपर्ने होइन।
हो हो हो।
जसको तपाईँलाई 2 करोड 4 करोडको तपाईँलाई बिगो छ उसलाई तपाईँको 5 करोड धरौटी लिएर पनि थुन्नुपर्ने हो, अझै थुन्नुपर्ने होइन।
5 करोड 27 लाख बुझाउनु परेछन् अहिलेसम्म।
यो त तपाईँलाई सबै आम नेपाली जनताले हेर्दाखेरि न्यायसङ्गत भएको छैन।
होइन, तर होइन, 5 करोड 27 लाख रविले कहाँबाट ल्याए, स्रोत खुलाउनु पर्छ भन्ने माग पनि उठेको छ नि त अहिले त।
हेर्नुहोस् न्याय यस्तो छ, रवि लामिछानेले अहिले रवि लामिछानेले चाहे भने र रवि लामिछानेले एकचोटि मात्रै बोल्यो भने 5 करोड होइन क्या, 5 अर्ब पनि नेपाली जनताले दिन्छ। एउटा कुरा, यो कुरा गर्दै गर्दा रवि लामिछाने फेरि सुकुमासी होइनन्, कुरा बुझ्नु भएन।
किन त्यत्रो विश्वास छ रवि लामिछाने मध्ये?
रवि लामिछाने आफैमा सम्पन्नशाली व्यक्ति हुन् होइन, उनी तपाईँको अमेरिकामा बस्दाखेरि पनि राम्रै इन्कम गरेका व्यक्ति हुन् र हुँदाहुँदै होइन होइन उनले कति कति कमाउँथे भन्ने कुरा उनको कुरा भयो, त्यतातिर नजाउँ।
होइन, उनले त 1 लाख डलर कमाउँथ्यो भन्ने कुरा थियो, कतिपयले पत्याएनन् फेरि। 1.5 करोड कमाउँथ्यो होला त, नेपाली विनिमय दर अनुसार त 1.5 करोड हुन्छ अहिलेको महिनामै।
तर जेसुकै भने पनि अहिले रवि लामिछानेको विपक्षमा भुक्ने त्यो कुकुरहरूभन्दा कैयौँ गुणा बढी कमाउन सक्ने हिम्मत र क्षमता राख्ने मान्छे हुन् रवि लामिछाने, यति चाहिँ बुझ्दा हुन्छ होइन। त्यो कुरा गर्दै गर्दाखेरि रवि लामिछानेको अब धर्मपत्नी श्रीमती निकिता पौडेल आफैमा अरबपतिकी छोरी हुन्, ऊ आफैमा सम्पन्नशाली लेडी हुन्, ऊ आफैमा सक्षम लेडी हुन् होइन।
हो। तर 2-3 करोडको घर पनि अहिले किस्ता तिर्दैछु, हामीसँग कहाँ छ त्यत्रो पैसा भनेर सामी सन्जयले स्ट्याटस लेखेका थिइन् निकिता पौडेलले।
भन्न खोजेको मतलब त्यो त। अर्को कुरा अहिले जुन तपाईँको एउटा तपाईँको यो अहिले विभिन्न व्यक्तिहरूले स्रोत खोल्नुपर्छ, 2 करोड पैसा राखेको, 2 करोड पैसा क्यास बुझाएको हो र, त्यो त धरौटी भनेको कुनै पनि तपाईँलाई अचल चल अचल सम्पत्ति चाहिँ तपाईँको राज्य एउटा ब्याङ्क ग्यारेन्टी राखेको पो त, त्यति शुद्ध पनि ज्ञान नहुनेहरूसँग त के कुरा गर्नु र होइन।
हो।
अर्को कुरा तपाईँलाई अरबौँ अरब तपाईँको भ्रष्टाचार गर्नेहरूले चाहिँ 2 लाख 3 लाख 4 लाख धरौटीमा यही अदालतले यही न्यायालयले छोड्न मिल्ने होइन। गोरु बेचेको सानो शुद्ध नभएको मान्छेलाई चाहिँ 6-6 करोड 5-5 करोड धरौटी राखेर थुनेको थुने गर्नुपर्ने। अनि अहिले पनि तपाईँले हेर्नुहुन्छ भने रवि लामिछानेमाथि यति धेरै मुद्दा राखिएको छ नि, मुद्दाका चाङ छन्, बुझ्नु भएन।
हो, सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण मुद्दा अरू बाँकी 4वटा जिल्लामा त मुद्दै बाँकी छ।
जिल्लैपछि 4वटा 5वटा 4-5वटा हरेक जिल्लामा तपाईँको मुद्दाहरू हालिएको छ। उनलाई यतिसम्म तपाईँको मुद्दा हालेर यतिसम्म अन्याय गर्न खोजियो कि रवि लामिछानेले कहिले पनि टाउको उठाउन नसकुन्, राजनीतिमा आउँदै नआउन् भन्ने उद्देश्यले गरिएको हो नि त त्यो होइन।
हो हो
त्यसो हुँदाखेरि यस्ता खालका तपाईँलाई कानुनका पानाहरू च्यात्छ नेपाली जनताले, कुरा बुझ्नु भएन। यस्ता खालका तपाईँको पार्टीको तपाईँको हली भएर पार्टीको दास भएर नेपाली जनताको रगत चुस्ने न्यायाधीश भनाउँदाहरूको पनि छाला काट्छन् नेपाली जनताले, कुरा बुझ्नु भएन।
हो। होइन, कस्तो किसिमको चेतावनी हो यो त?
होइन, चेतावनी हो, यो चेतावनी हो।
न्यायमूर्तिहरूलाई तपाईँले त्यो ढङ्गको अभिव्यक्ति दिनु त।
न्यायालय सबैलाई एउटै हुनुपर्छ, न्यायालय सबैलाई एउटै हुनुपर्छ। आज सहकारीमा प्रत्यक्ष संलग्न भएका व्यक्तिहरू, सहकारीको सञ्चालक समितिमा भएका व्यक्तिहरू, सहकारीका तपाईँलाई सञ्चालकहरूले अरब अरब तपाईँलाई भ्रष्टाचार गरे, अरब अरब तपाईँको हिनामिना गरेको छ। आज गरिब नेपाली जनताहरूको तपाईँलाई 87 अर्ब पैसा यी लुटेराले लुटेर खाएका छन्। कतिजना परे जेल, कतिजनाको सम्पत्ति तपाईँलाई राज्यले तपाईँको राज्यकरण गर्यो र कतिजनाको सम्पत्ति तपाईँको जफत गरेर कतिजना नेपाली जनताको पैसा फिर्ता गर्यो, त्यो त छैन। नेपाली जनताको पैसा फिर्ता गर्नलाई यो अदालत यो तपाईँको अहिले रविलाई थुनेको हो र भने, यदि रवि लामिछानेलाई बाहिर राखिदिएको भए, रवि लामिछानेले यो खालको प्रतिशोध नगरेको भए, बरु तिमीमाथि पनि केही न केही लालछना लाग्यो, तिमीले आफूले एउटा तपाईँको म होइन भन्ने कुरा प्रुफ गर्न प्रमाणित गर्नको लागि पनि नेपाली जनताको पैसा फिर्ता गर्न तिमी अगाडि बढ्नुपर्छ भनेर यदि यो सरकारले भनिदिएको हुन्थ्यो भने, राज्यले भनिदिएको हुन्थ्यो भने मलाई लाग्छ आज संस्था सहकारी संस्थाको नाममा बर्मलुट गर्नेहरू जेलमा हुन्थे। आज तिनीहरूको श्री सम्पत्ति बेचेर नेपाली जनताले पैसा फिर्ता पाइसक्थे, तर आज फिर्ता भएको छैन नि।
होइन, रविलाई पनि अहिले अदालतले कागज गराउँदाखेरि पीडितहरूको पैसा फिर्ता गर्नलाई चाहिँ उनले नेतृत्व अथवा पहलकदमी लिनुपर्ने भन्ने कुराहरू गरे।
अदालतले यो कुरा भन्नुभन्दा पूर्व सोच्नुपर्ने कुरा के थियो भने 87 अर्ब पैसा गरिब नेपाली 25 लाखभन्दा बढी नेपाली जनताहरूको पैसा लुट्ने लुटेराहरू खोरमा हुनुपर्छ, नेपाली जनताको एक एक रुपियाँ पैसा फिर्ता हुनुपर्छ भनेर सबैभन्दा पहिला सदनमा आवाज उठाउने व्यक्ति रवि लामिछाने होइन। जब उनले यो उठाएपछि नै उनीमाथि तपाईँलाई रवि लामिछाने तपाईँलाई बुटोल 11, रवि लामिछाने पोखरा के, रवि लामिछाने तपाईँको चितवन के, रवि लामिछाने तपाईँको पर्सा के, बारा के भनेर विभिन्न ठाउँमा नाम राखेर, किर्ते नाम राखेर रविको नामबाट लोनहरू निकालेको जस्तो बनाएर फर्जीहरू काम गरेको होइन। र गत सरकारले तपाईँलाई गएको
होइन, त्यहीँबाट गोर्खा मिडियामा पैसा आएको छ अनि फर्जी नाम हुन्छ त?
सरकारले तपाईँलाई किर्ते पीडितहरू बनाएर किर्ते मुद्दा हाल्ने व्यक्तिहरू राखेर तपाईँलाई मुद्दा हालेन। आज तपाईँलाई के पराईको नाम आइरहँदै गर्दा यति पराईले मलाई थाहै छैन, मैले रवि लामिछानेलाई चिन्न पनि चिन्दिनँ, मैले रवि लामिछानेलाई दोष दिएको होइन, सहकार्य पैसा जम्मा भएको छ, मैले पैसा फिर्ता पाउनुपर्छ भनेको मात्रै हो। तर रवि लामिछाने निर्दोष हुन्, रवि लामिछानेप्रति हामी कुनै पनि किसिमको हाम्रो के भन्छ हकदाबी होइन। र रवि लामिछानेमाथि यो सरकारले जुन तरिकाले मुद्दा हाल्यो, मेरो नाम प्रयोग गरेर गलत छ भनेर स्वयं व्यक्तिले भन्दै गर्दा यिनीहरूको धोती खुलेन, यिनीहरूको धोती कट्टु खुलेर नाङ्गै भएका नि यिनीहरू। यहाँभन्दा कति नाङ्गै हुनु? नेपाली जनतासँग डराएर दुलो पसेर कोही हेलिकप्टरमा झुन्डिएर भाग्नुपर्ने दिन यिनीहरूको आएको होइन। हिजोसम्म मुसो लुके जस्तो गरेर लुकेका व्यक्तिहरू आज फेरि हुङ्कार गर्दैछन्। आज फेरि आफ्ना तपाईँका सुन्ड मुन्डहरू र आफ्ना दासहरूले सपोर्ट गरे भन्दैमा यो देशको महिषासुर मै हो, यो देशको राज्य मैले हेर्ने हो, यो देशको राज्यको सत्ता मेरै हातमा छ, यहाँको ठेक्का मैले लिएको छु र नेपालको वीरता चाहिँ मेरै नाममा आएको जस्तो गरेर तपाईँलाई अहिले फुर्ती लाइरहेका छन्। त्यो फुर्ती कहाँबाट आइरहेको छ? त्यो हुँदाखेरि रविमाथि लगाइएको मुद्दा लगाइएको चाहिँ के को लागि थियो भन्दाखेरि नेपाली जनता पैसा फिर्ता होस् भनेर थिएन क्या, रविलाई राजनीतिबाट हटाउनको लागि थियो होइन। हाम्रो कम्पिटेटरको रूपमा अगाडि आयो, यसलाई पत्ता साफ गरिएन भने हामी अगाडि जान सक्दैनौँ भन्ने मानसिकताबाट तपाईँको पीडित भएर आफ्नो अनिष्ट पुरा गर्नलाई गगन थापा जस्ता भरौटे मान्छेहरू लागेका हुन् नि त।
ए ए होइन, अब कङ्ग्रेस नेतृत्व फेरि गगन थापा अब पार्टी सभापति बन्छ भन्ने कुराहरू आइरहेछ। अब फेरि गगन नेतृत्व आयो भने फेरि गाह्रो होला रवि लामिछाने।
होइन, यो
कतिपय त रवि लामिछाने अब फेरि अब भन्नाले उच्च अदालतको त्यो आदेश चित्त नबुझेको भन्दै फेरि सरकारी वकिलहरू सर्वोच्च जान सक्छन् र फेरि रवि लामिछानेलाई सर्वोच्चले थुन्छन् भनिरहेछन्। के हो यो? सर्वोच्चले फेरि थुन्ने अवस्था आउन सक्छ?
यस्तो छ, नेपाली जनताको धैर्यताको बाण अब धेरै टिक्नेवाला छैन क्या।
होइन, रविलाई थुन्नै हुँदैन।
नेपाली जनतालाई धेरै जिस्काउनु हुँदैन। रविलाई के कारण थुन्ने? रविले कसको ज्यान मार्यो, कसलाई बलात्कार गर्यो, कसलाई अपहरण गर्यो, कुन नेपाली जनताको टाउकामा गोली बर्सायो रविले? रविलाई किन थुन्नु पर्यो? रविलाई मुद्दा लागेको सहकारीसँग रिलेटेड होइन, रविलाई नेतृत्व गर्न देऊ न। साराका सारा सहकारी सञ्चालकहरू भोलि जेलमा हुन्छन्, तिनीहरूको सम्पत्ति जफत गरेर नेपाली जनता पैसा फिर्ता हुन्छ।
होइन, दुईचोटि गृहमन्त्री भएको होइन र तेजराज सर?
यद्यपि सहकारीमा फसेको 87 अर्ब पैसा, 87 अर्ब पैसा तपाईँ नेपाली जनताले फिर्ता पाउन् भन्ने हो भने रवि झालाई खुल्ला काम गर्न मौका दिनुपर्छ।
दुईचोटि गृहमन्त्री भएको होइनन् रवि लामिछाने?
र तपाईँलाई भन्दा दुईचोटि गृहमन्त्री भयो भन्दा पहिलोचोटि गृहमन्त्री भएको तपाईँलाई 29 दिन 30 दिन नहुँदै सरकार ढालिदिइहाले, 32 दिनमै 32 सरकार मात्रै ढाल्दैन नि त, उसलाई त तपाईँको के भन्छ अनागरिक शुद्ध बनाएर ऊ धुलो टकटकाउँदै फेरि नेपाली जनतासँगबाट आएका होइनन् र उनी।
32 दिनमै होइन, नागरिकता दोषी देखाइयो।
अर्को कुरा, उनी पछिल्लोचोटि 4 महिना भन्दै गर्दाखेरि 3-3 महिनासँग गगन थापा लगायतको टिमले संसद अवरुद्ध गरेर काम गर्न नदिएको होइन। एकै दिनमा तपाईँलाई 4-4वटा जिल्ला अदालतहरूमा तपाईँको विभिन्न पेशीहरू राखेर दुःख दिएका होइनन् यिनीहरूले। फेरि पनि नेपाली सरकारको 600 बिघाभन्दा बढी जग्गा यी भ्रष्टहरूले हडपेको जग्गा त उनले नेपाल सरकारको नाममा फिर्ता लिएर आउन सफल भएका व्यक्ति हुन्। यो देशलाई लुट्ने लुटेराहरूको फाइलहरू एक एक खोलेका व्यक्ति हुन्। 25वटा फाइलहरू जब खोल्दैपछि यिनीहरूको निद हराम भयो, यिनीहरू सबैजना तपाईँको ऐसराम होइन जेलमा जाने भए। त्यो कारणले गर्दाखेरि उसलाई किस्तीमा लिएर गएर प्रधानमन्त्री दिन गइयो, आउनुहोस् तपाईँ प्रधानमन्त्री बन्नुहोस्, हामी सबै गर्छौँ, तर तपाईँ यो अनदेखा गरिदिनुहोस्, छोडिदिनुहोस् यस्ता कुराहरू, नेपाली जनताले जेसुकै भन्ने मतलब नगर्नुहोस्, हामीसँग मिल्नुहोस्, हामी तपाईँलाई भाग बन्न दिन तयार छौँ भन्ने खालको कुरा लिएर गएर जाँदाखेरि त्यो कुरा अस्वीकार गरेर नेपाली जनतासँग गरेको बाचा, नेपाली जनतासँग गरेको नेपाली जनताले दिएको वचन र नेपाली जनताप्रतिको इमान्दारिता मैले चुटाउँदिनँ भनेर उनले त्यो कुरालाई इन्कार गरिसकेपछि पखलास अब तँलाई देखाइदिन्छौँ भनेर यिनीहरूले आफ्नो सुन्ड मुन्डहरू प्रयोग गरेर अदालतलाई हातमा लिएर, पुलिस प्रशासनलाई हातमा लिएर जिल्लैपछि मुद्दाहरू लगाएर उसलाई दुःख दिने काम भएको होइन।
हो हो हो
तर आज यिनीहरूले दुःख दिने गर्दाखेरि नेपाली जनताले यो कुरालाई पत्याए त? आज नेपाली जनता हेर्नुहोस् त के छ हालत।
हो
नेपाली जनता सबै सारा रविका रवि भनिरहेका छन्। के कारणले भयो त? आज यिनीहरूले मासु भात खाएर दिनको 5 लिटर पेट्रोल दिएर तपाईँको महिनौदेखि तयार गरेको भिडभन्दा 5 मिनटमा ऊभन्दा 10 गुणा ठुलो भिड आज रविको विषयमा लाग्दैछ।
नेपाली जनताले कसलाई खोजिरहेको छ भन्ने कुरा यिनीहरूले बुझ्नु पर्दैन।
होइन, तयारी पनि स्वतःस्फूर्त आयो होइन।
त्यतिसम्म बुझ्न सक्ने क्षमता यिनीहरूसँग छैन क्या।
होइन, रविले भन्नुभयो नि अस्ति शनिबार चितवनमा हुँदाखेरि के के त्याग्नु पर्ने म त्याग्छु, तर देश भन्नु पर्यो। पार्टी सभापति उपसभापति त्याग्नु पर्ने हो कि पार्टी अफिस त्याग्नु पर्ने हो कि पार्टीको नाम त्याग्नु पर्ने हो कि राष्ट्रिय स्वतन्त्र पार्टी नै भन्नाले अब राष्ट्रिय स्वतन्त्र पार्टी नै अल्लाह बुझाउनु पर्ने हो कि राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह बुझाउनु पर्ने हो कि झन्डा बुझाउनु पर्ने हो, के के बुझाउन तयार छु, तर देश भन्नु पर्यो भन्ने कुरा गर्नुभयो। उहाँ त्यो त्याग गर्न तयार हुनुहुन्छ?
कस्तो राम्रो के उहाँ पहिल्यैदेखिकै हो। उसले पार्टी सुन्यो, पार्टी खोल्नुभन्दा पूर्व यही कुलमान घिसिङलाई, यिनै कुलमान घिसिङलाई पार्टी खोल्नुभन्दा पूर्व कुलमान घिसिङ तपाईँ पार्टीको सभापति बन्नुहोस्, म पछाडि लिड गर्छु, तपाईँ नेतृत्व लिनुहोस् भनेर रवि लामिछानेले पार्टी खोल्नुभन्दा पहिला गएका होइन।
तर कुलमान घिसिङलाई पार्टी सभापति उपसभापति नदिएको रविले भन्ने कुरा नै आएको छ नि फेरि यहाँ।
त्यो बेला यिनले तेरेनन्, यिनले पत्याएनन् रविलाई, होइन। आज म भन्दैछु कुलमान घिसिङलाई तपाईँ हामीले पत्याएका व्यक्ति हुन्, नेपालको लागि, नेपाल र नेपालीको लागि केही गरेका व्यक्ति हुन्, होइन।
हो हो हो
उनलाई तपाईँको एउटा उचित व्यवस्थापन र उचित तपाईँको एउटा स्थान राष्ट्रपतिले प्रदान गर्छ।
हो
तर तपाईँको के भन्छ कुलमान घिसिङ जतिको व्यक्तिले तपाईँलाई बार्गेनिङ गरेर मलाई यो चाहिन्छ र त्यो चाहिन्छ भनेर जानु हुँदैन।
हो
ती जतिको व्यक्तिले त्यस्तो बोल्न हुँदैन। मलाई लाग्छ उनले व्यक्तिगत रूपमा बोलेका छैनन्, त्यो मिडियाबाजी मात्रै हो।
होइन, अब रवि लामिछाने छुटेपछि अब ब्रेक थ्रु हुन्छ। उज्यालो नेपाल पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी बीच अब एकता अब निर्णायक निष्कर्षमा पुग्छ भन्ने कुराहरू आइरहेको छ अहिले समाचार।
हो, यो कुरा गर्दै गर्दाखेरि यिनीहरू सबैजना एक ठाउँमा आउनुपर्छ। यद्यपि आउँदैनन् भने यिनीहरू पनि तपाईँको अपर्चुनिस्टहरू हुन्, नेपाली जनताले भाटा हान्नुपर्छ। कुरा बुझ्नु भएन?
हो।
यद्यपि तपाईँलाई यो देशको तपाईँलाई प्रमुख शत्रु भनेको एमाले काङ्ग्रेस जस्ता पार्टीहरू हुन्, जसले तपाईँलाई दलीय भागबन्डामा तपाईँलाई देशलाई अपहरण गरिरहेका छन्, देशलाई तपाईँलाई अप्ठ्यारोमा र खाडलमा हाल्ने काम गरिरहेका छन् भने त्यसको विरुद्धमा तपाईँलाई नयाँ शक्तिहरू एक हुनु पर्दैन। आज फुटेर होइन जुटेर अगाडि जानुपर्ने ठाउँमा सबैलाई सभापति चाहिने, सबैलाई प्रधानमन्त्री हुनुपर्ने, व्यक्तिगत स्वार्थ त्यागेर नेपाली जनतालाई र देशलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्नु पर्यो नि।
होइन, कलाकार धतुरेले भन्नुभयो, फेरि रविले झुकाएर सहकारी ठगवान।
के मुला धतुरेको के कुरा गर्नुहुन्छ भने त्यो मुला धतुरेको कुरा गरेर हुन्छ?
म
त्यो त नाम पनि धतुरे, बेहोरा पनि धतुरे, अनुहार पनि कालो, बेहोरा पनि कालो, विचार पनि कालो, मन पनि कालो, पेट पनि कालो भएको थियो।
होइन तपाईँले वर्ण नस्लको आधारमा विभेद गर्न पाउनुहुन्न है फेरि।
त्यस्ता खालका धतुरे, त्यस्ता खालका बाँदर मुखे कुरा नगर्नुहोस्। हामी जस्तो मान्छेले, तपाईँ हामी जस्तो मान्छेले त्यस्ता मुला धतुरेको नाम लिनु हुँदैन क्या। कुरा बुझ्नु, त्यो को हो र धतुरे, होइन?
हो।
त्यो धतुरे आफैमा तपाईँको सारा तपाईँको चन्दा उठाउँदै खाएको भन्ने कुरा अहिले मार्केटमा आइरहेको छ। अनि रविलाई ठग भन्ने, त्यो मलाई धतुरेको हिम्मत र हैसियत पुग्छ यो कुरा भन्नलाई? त्यसो हुँदाखेरि त्यस्ता धतुरे फतुरे कुरा नगरौँ, होइन?
होइन, चितवनमा शनिबार निर्वाचन रविकै निर्वाचन क्षेत्रमा गएर रवि लामिछानेले फेरि झुकाउला नजिकिनुहोस् भन्ने के उनले।
आज त्यो धतुरे भनेको तपाईँलाई रवि लामिछानेसँग त होइन, अनुहार हेर्दै चोर जस्तो त्योसँग चाहिँ बस्नुलाई नेपाली जनताहरू।
फेरि पहिला त राजसभाकै घन्टीलाई बटाल्नुहोस् भन्दै त्यहाँ अब उनी
के त्यो चाहिँ त्यो दिमाग सड्केको, दिमाग खुस्किएको मान्छे होइन। त्यहीसँग काम गरेका कलाकारहरूले पनि भन्दैछन् नि आज त्यो दिमाग खुस्किएको छ, कहिले के बोल्छ थाहा हुँदैन। त्यस्ता खालका कोही गजडी होइन, गाँजा तालमा बोल्ने, कोही झाँडका तालमा बोल्ने, कोही तपाईँको कहाँ प्रधानमन्त्री पाइन्छ, कहाँ रक्षामन्त्री पाइन्छ भनेर दौडेर पार्टी छोडेर जाने होइन, त्यस्ता खालका अपर्चुनिस्टहरू। र यो कहिले घन्टीमा पुग्ने, कहिले एमालेमा पुग्ने, कहिले कहाँ पुग्ने होइन।
अहिले त जय कुलमान जय जय उज्यालो नेपाल पार्टी भन्नुभएको छ उहाँले।
कुलमानले
चिमले बत्ती बालिसक्यो, अब देशभर बत्ती बाल्छ, देश पनि उज्यालो बनाउँछ।
यद्यपि राजनीतिक चेतनाको विकास कुलमान घिसिङ भन्नेसँग छ भने त्यस्ता धतुरे भन्नेलाई आज अहिले पार्टीबाट हटाइदेऊ, अहिले हटाउनुपर्छ।
किन किन?
किनभने कुलमान घिसिङको लागि रोडमा गएर लाठी खाने मान्छे हामी नै हो, सर्ट च्यातिने मान्छे हामी नै हो, पुलिसको डन्डा खाने मान्छे हामी नै हो, यो घोक्रो सुकुन्जेल कुलमान घिसिङको चाहिन्छ भनेर कराउने मान्छे हामी नै हो। त्यसो हुँदाखेरि रवि कुलमान घिसिङ जस्तो मान्छेसँग हामीलाई आशा पनि छ, भरोसा पनि छ, विश्वास पनि छ, माया पनि छ, केही गरून् भन्ने खालको आशा पनि हामीले गरेका छौँ।
हो।
तर यस्ता धतुरेहरूको सङ्गत यिनले गरे भने यी पनि धतुरे नै हुन्छन्, फेरि यी पनि पत्रु नै हुन्छन्। त्यसो हुँदाखेरि आज मेरो यो काहीँ कतैबाट मेरो काहीँ त्यो धतुरेको के भर, त्यो धतुरेलाई त्यो मञ्च उपलब्ध गराउनु नै तपाईँको कुलमान घिसिङको गलत भयो।
होइन, धतुरेको त्यसो भए बोलीमा विश्वास गर्नुपर्ने आधार छैन। होइन, धतुरे चतुरे छन्, चतुर छन् भन्छन् नि त मान्छेहरू।
के को चतुर छ त्यो, हेर्दै चोर जस्तो।
होइन, अब जस्तो अमेरिकामा जस्तो मोहनजङ थापा लामो समय बसे, राष्ट्रसभा केन्द्रीय सदस्य भनेर पनि चर्चा हुने गर्थ्यो। अब केही समय अगाडि त उनी पनि पक्राउ पऱ्यो भन्ने कुरा आयो। रवि लामिछानेको टिमले जति पनि पैसा पठाउँथे अनि तिनै मोहनजङ थापाबाट चाहिँ त्यो पैसाको व्यवस्थापन हुन्थ्यो भन्ने कुराहरू आइरहेको छ। के हो यो?
यस्तो छ, अब तपाईँलाई यो नयाँ शक्ति नयाँ दलहरूलाई निस्तेज गर्नको लागि त चारैतिर तपाईँको आक्रमण नहुने हुन्छन्, तर देश र जनताको लागि केही गर्छु भनेर हिम्मत गरेर आएको मान्छे त्यस्ता चोटबाट डराउँदैन। जिन्दगीको सबैभन्दा ठुलो एक्सिडेन्ट मृत्यु हो। मृत्युलाई सहर्ष स्वीकार गरेको मान्छे कहिले पनि डराउँदैन क्या। चाहे जेलमा लगेर थुन, चाहे कुन, चाहे 2000 मुद्दा लगाऊ, चाहे 5000 मुद्दा लगाऊ, सधैँभरि सडाऊ, तर सच्चा मनको मान्छे, मनमा हरि भएको मान्छे सधैँ एउटै कुरा गर्छ, जहिले इमान्दारितै कुरा गर्छ।
तर हेर्नुहोस् त, तर तेजराज सर, रवि लामिछानेको विषयमा कतिवटा विषय स्क्यान्डल, एउटामा त फसायो भनौँला, तर झन्डै आधा दर्जन जति त विषयहरू आए नि होइन। पुरा पहिला पत्रकार शालिग्राम पुडासैनीले पनि रवि लामिछानेको नाम लिँदै तिमीले मेरो पाप तिम्रो कर्मको फल भोग्छौ भन्दै मरे, त्यसपछि ड्राइभरको मर्यो हेर्नुहोस् न, त्यसपछि अब अरू के ढाका कुमार श्रेष्ठको अडियो काण्ड बाहिरियो।
होइन, सुन्नु, शालिग्राम पुडा, अब सुन्नुहोस् है, म कुरा गर्छु। शालिग्राम पुडासैनीको विषयमा सुन्नु न, शालिग्राम पुडासैनीको विषयमा 5 मिनट मात्र मलाई बोल्न देऊ, म दुधको दुध पानी पानी गरिदिन्छु भने यिनीहरू रवि लामिछाने होइनन्। यिनलाई क्राप झ्याप पारेर तपाईँको ऊबाट स्टुडियोबाट समातेर लैजाने यही सरकार होइन, होइन। उसलाई बोल्न नदिने र अदालतबाट उसलाई दिँदाखेरि यो सम्बन्धमा त बोलिस् भने भनेर उसलाई नबोल्नको लागि तपाईँको अदालतले तपाईँलाई एउटा एग्रिमेन्ट गरेर पठाएको छ त कसरी बोल्छन् उनी?
तर रवि लामिछानेले पनि मलाई म अदालत भन्नाले म छुटेको 5 मिनटभित्र के हो वास्तविकता भन्छु भनेको अहिलेसम्म भनेन भनेर भन्छन् नि त।
अर्को कुरा सुन्नुहोस्, अर्को कुरा सुन्नुहोस्, तपाईँको एउटा सुन्नुहोस्, उसले म झुन्डेर मरेँ, म झुन्डेर मर्छु, म झुन्डेर मर्छु, बिस्काएर मर्छु, तिमीलाई पाप लाग्नेछ रवि लामिछाने भनेर उसले तपाईँलाई त्यो रुँदै भन्दाखेरि उसको आँखाका रेटिनाहरूमा यत्र यत्र भुँडी भएका मान्छेका हुलहरू आँखामा देखिएको कुरा तपाईँ हामीले आँखाले देखेका छैनौँ र। अर्को कुरा
ए रविको नाम लिएर मर्न बाध्य बनाइयो भन्न खोज्नु भयो?
उसलाई त तपाईँलाई स्क्रिप्ट लेखिएको हो, स्क्रिप्ट लेखेर अगाडि राखेर पढ्न भनिएको हो। उसले पढ्न नचाहँदाखेरि तलबाट करेन्ट लाउँदाखेरि आया गरेर ऊ चिच्याउँदै पढेको हो। त्यो कुरा नेपाली जनताले बिर्सेको छैन। त्यसै रवि लामिछानेको लागि मर्नलाई तपाईँको चितवनमा हजारौँ लाखौँ नेपाली जनताको भिड लागेन। त्यसो हुँदाखेरि मर्दै गरेको मान्छे कोठा ढोका बन्द गरेको पढ्दै गरेको मान्छे एक्लो हुन्छ होला नि त। उसले पढ्दै गरेको मान्छेको उसको आँखाको रेटिनामा यत्र यत्र भुँडी भएका दारी भएका तपाईँलाई दर्जनौँ मान्छेको हुलहरू अगाडि उसको आँखामा देखिएको कुरा सर्वविदितै छैन र। त्यसो हुँदाखेरि शालिग्राम पुडासैनीलाई कसले मार्यो भन्ने कुरा पनि इतिहासमा कुनै दिन आउला। यद्यपि रवि लामिछाने तपाईँ सत्तामा आयो भने, पावरफुल भएर आयो भने शालिग्राम पुडासैनीलाई तपाईँलाई एउटा त्यो तरिकाबाट त्यो अब तपाईँको एउटा त्यो भनौँ एकदम विभत्स तरिकाले जुन हत्या गर्ने हत्याराहरूको पनि खोजी यिनले गर्छन् भन्ने कुरा विश्वास हो।
विवश तरिकाले, विवश भन्दा पनि उता आत्महत्या दुरसानो कुरा आएको थियो पहिला।
आत्महत्या दुरसानको कुरै होइन नि, उसको आँखामा तपाईँको रेटिनामा मान्छेको घुल देखेपछि त उसलाई त मारिएको हो नि, मारेर झुन्डाइएको हो नि, रविलाई फसाउनको लागि गरिएको प्रपञ्च हो नि त्यो। त्यो कुरा नेपाली जनताले बुझेका छैनन् र। अर्को कुरा रह्यो तपाईँलाई अरू ढाकारामको कुरा, ड्राइभरको, ए बाबा त्यसो त छतबाट खसेर मर्दा त तपाईँलाई अब सुन्नुहोस्, अब सुन्नुहोस् न, हिजो मात्रै विराटनगरमा तपाईँलाई नोबेल हस्पिटलको 5 तला माथि डाक्टर खसेर मरे।
ड्राइभर हेर्नु त छतबाटै खसेको कुरा, रवि पनि त्यही घरमा कसरी त्यो ड्राइभर मर्यो, ड्राइभरलाई सबै सूचना थियो, पोल खुल्छ भनेर मारियो भन्ने कुरा नै आयो के।
अब हामीले तपाईँलाई सुनिल शर्मालाई दोष दिन मिल्छ? निष्पक्ष रूपमा छानबिन त गर्यो होला त अदालतले। एउटा तपाईँको नागरिकता एउटा कागजको चिटकरो नपुगेर, एउटा सामान्य प्रक्रिया नपुगेर अनागरिक बनाउन सक्ने अदालतले त्यो कुरा हेरेन होला त? हेऱ्यो होला नि त, होइन? आज तपाईँलाई हुँदै नभएको कुरा सहकारीमा बारातको टाँगाले नछुने कुरामा त लगेर उसलाई फसाएका छन् भने यहाँनिर प्रुफ र प्रमाण हुन्थ्यो रविलाई छोड्थे होला त यिनीहरूले? त्यो भएको कारणले गर्दाखेरि यी सबै कुरा होइनन्। आज 76-76 जनाको टाउकोमा गोली हानेर मार्ने अपराधीहरू खुलेआम हिँडिरहेका छन्। 17-17 हजार मान्छेहरूको बलिदान गर्नेहरू आज पनि तपाईँको देशको परिवर्तन मैले गरेको भनेर ठुलो कुरा गरिरहेका छन्। आज तपाईँलाई देशलाई अरबौँ अरबौँ तपाईँको लुट्नेहरू, लुटेराहरू आज गरिरहेछन्। त आज तपाईँलाई कोही चेलीबेटी चित्कार गर्दा रुँदै हेरिरहेछन्, मलाई बलात्कार गरो भनेर तपाईँको नाङ्गो रूपमा उसले भनिरहेकी छिन्। बलात्कार गर्ने बलात्कारीहरू चाहिँ होइन, चरित्रहीन व्यक्तिहरू चाहिँ आज नेपाली जनतालाई लड्कारिरहेका छन्। तर बारातको टाँगाले नछुको, गोरु बेचेको सानो शुद्ध पनि नभएको मान्छेलाई चाहिँ सहकारी ठग भनेर लगाएर हालिदिने, थुनिदिने। र सहकारी ठग को को भन्ने कुरा खोज तिमी भनेर जिम्मा लगाइदिए हुन्छ नि त रविलाई। सारा सहकारी सञ्चालक समिति को को हो, लेखा समिति को को हो, होइन? ती साराका सारा मान्छेलाई एक एक ल्याएर कटघरामा राखेपछि त आइहाल्छ, दुधको दुध पानी पानी भइहाल्छ त। रमेश खाने पैसा लगेको छ भने लगेको छ भने देखाए भइगयो त, होइन? अर्को कुरा लगेको रहेछ भने त कसरी ऋण खाएको रहेछ भने ऋण खाएको मान्छे अपराधी हुन्छ? तिरेन भने पो अपराधी हुन्छ त। तपाईँ हामी ऋण नखाएको मान्छे को छौँ? सबैजनाको ऋण छ, मेरो पनि सहकारीमा ऋण छ, ब्याङ्कमा पनि ऋण छ, ब्याङ्कको किस्ता म तिरिरहेको छु, के म अपराधी हो?
होइन, जीबी राई चाहिँ किन पक्राउ पर्न सकेनन्?
दिवी राई भनेको त एमाले नेपाली काङ्ग्रेसको मान्छे हो त, त्यो त गएर गगन थापालाई सोध्नुपर्छ, विश्वप्रकाशलाई सोध्नुपर्छ, त्यो गएर एमालेलाई सोध्नुपर्छ।
कतिपयले रविले लुकाएको हो जीबी राईलाई भन्छन् क्या।
जीबी राई तपाईँ हामीलाई सोध्ने होइन, रविलाई सोध्ने होइन। रविलाई फसाउनको लागि जीबी राईलाई भगाउने यिनीहरू, अनि आज जीबी राई खोइ भनेर यिनीहरूले सोध्न मिल्छ? त्यसो हो भने त रविलाई 24 घन्टा जीबी राई खोइ, जीबी राई खोइ भनेर बिहानदेखि बेलुकासम्म गोक्रो फुटुन्जेल कराउनेहरूले आज तपाईँ 2 वर्ष 3 वर्ष सरकार चलाएको खोइ त।
होइन, रवि गृहमन्त्री हुँदा मलेसियन गृहमन्त्रीसँग मेरो कुराकानी भएको छ, लोकेसन ट्र्याक भइसकेछ भनेर उहाँले लोकेसन ट्र्याक भयो भनेर पब्लिकलाई भन्ने होला त नि, अब पक्राउ पर्ला त भने चाहिँ झन् रविले त्यसो भन्नु त उनलाई भाग्न सजिलो भयो, रविले भगाए पनि भने के कतिपयले।
यस्तो छ, यो सबै कुराहरू के हुनसक्छ भने लोकेसन ट्र्याक गरेर पत्ता लगाइसकेको छौँ भन्दै गर्दा त्यो काहीँ कतै लुकेर बसेको मान्छे ए मेरो पत्ता लागेको छ भन्ने थाहा पाएर ऊ विचलित भएर भाग्छ र समाउन सक्छु भन्ने आइडिया पनि त हुनसक्छ नि, कुटनीति त फरक हुनसक्छ नि। हामीले सोध्छौँ कताबाट भन्ने कुरा हो नि त। रविलाई त्यो जीबी राई कहाँ छ भन्ने कुरा पत्ता नलागेपछि, उसको लोकेसन ट्र्याक नभइसकेपछि, ल ट्र्याक भइसक्यो अबको 24 घन्टाभित्र समाउँदैछु भनेपछि त उसको कानमा पुग्छ, ला पत्ता लागेछन् भनेर ऊ छलबलाएर भाग्न खोज्दै गर्दाखेरि उसलाई समाउन सकिन्छ भन्ने उद्देश्य पनि हुन सक्थ्यो होला नि त। हामी सोध्न त जताबाट सोच्न पाइयो नि, होइन? त्यसो हुँदाखेरि हामीले बिचरा गृहमन्त्री नभई हुँदै आजै बिहानै बेलुकै 24 घन्टा असहयोग गरेर जीवी राई खोज्ने खोइ भन्ने मान्छेहरूले आफ्नो सरकार हुन्जेल र तपाईँको त लेखक कि फेकक भन्ने तपाईँलाई इतिहासै कलङ्क नाम लिँदा नि घिन लाग्छ क्या। त्यस्ता मान्छे गृहमन्त्री भन्दाखेरि उसलाई एकचोटि सोधे रवि जीवी राई खोइ भनेर एकचोटि सोधे कसैले? सोधे गगन थापाले सोध्यो? अनि कुन नैतिकताले मुख देखाउँछन् आज? कुन नैतिकताले, कुन तपाईँको एउटा धरातलमा टेकेर नेपाली जनताको माझ भोट माग्न जान्छन् यिनीहरू? र कुन नैतिकताको आधारमा र कुन धरातलको आधारमा गगन थापा नेपाली काङ्ग्रेसको सभापति बन्न लायक हो? त्यस्ता झुटो आरोप लगाउने, आफ्नो अनिष्ट पुरा गर्नलाई अर्को चरित्र नाश गर्ने, जे पनि कुरा गर्ने, अनि तपाईँको नेपाल सरकार
होइन, आज हेर्नुहोस् त केपी ओली जो अब अस्तिको नेकपा एमालेको 11 राष्ट्रिय महाधिवेशनबाट तेस्रो कार्यकालको लागि अध्यक्षमा निर्वाचित उनी महासचिव सहित अब देउवालाई भेट्न गएछन्।
बहुत राम्रो कुरो हो।
फेरि अब कङ्ग्रेस एमाले भएर एकजुट भएर अब संसद पुनः माग लिएर अगाडि बढ्नुपर्छ।
नेकपा
अब संसद पुनः गरेर देउवालाई प्रधानमन्त्री गर्ने बनाउने कुरा आइरहेछ।
सुन्नु न, नेकपा एमालेमा केपी शर्मा ओली फेरि निर्वाचित भएर आउनु भनेको त राम्रो कुरा हो के?
किन राम्रो?
किन पत्ता साफ हुनु परेन?
ए
यो देशलाई लुट्ने लुटेर सकिनु परेन? सकिनु पर्यो नि त। त्यो कारणले गर्दाखेरि यी तपाईँलाई यी लुटे खन्यो नि, तपाईँलाई यद्यपि एमाले जान्दथ्यो भने नि युवालाई एउटा राम्रो व्यक्तित्वलाई अगाडि ल्याएर तपाईँको नेतृत्वमा राखेको भए तपाईँ हाम्रो आशा पलाउँथ्यो क्या।
ए आफ्नो खाल्डो आफैले खन्दैछन् त्यसो भए एमाले।
अब नेकपा एमाले के गर्छ कि भन्ने हुन्थ्यो होला। तर अब तिनै गनाएका मान्छेलाई अगाडि ल्याउँदाखेरि त नेपाली जनताले के भन्छ त अब? त्यो भएको कारणले गर्दाखेरि नयाँ शक्तिहरूलाई, नयाँ दलहरूलाई फाइदा हो, फाइदा हो।
फाइदा हुन्छ होइन? हो।
अझै म त भन्छु नेपाली काङ्ग्रेसको पनि सभापति फेरि यही राले बुढा होस्, झन् बढी फाइदा हो,
ए फेरि देउबा नै आओस्
देउवा नै होस्।
प्रचण्डमा
प्रचण्ड त अलिक फरक हुन्।
प्रचण्ड 17-18 वटा।
प्रचण्ड त उसले अहिले तपाईँलाई एउटा संयोजकको रूपमा छन् होइन, ऊ एउटा आफ्नो धरातलमै लिएर दौडिरहेका छन् होइन। कतिमा तपाईँलाई जेनजीसँग पनि विचार मिल्ने, नयाँ दलहरूलाई पनि सपोर्ट गर्ने, समर्थन गर्ने, एउटा तपाईँको एउटा हाम्रो गणतन्त्रको फुलबारीमा फुलेका अलग्गै किसिमका फुलहरू, प्रजातिका फुलहरू हुन्, यिनीहरूलाई संरक्षण गर्नुपर्छ भन्ने खालको सोच राख्ने व्यक्तित्व हुन्। त्यसो भएको कारणले गर्दाखेरि उसको तुलनामा, यी दुईटाको तुलनामा ऊ अलिक केही न केही राम्रै मान्छे हो क्या, कुरा बुझ्नु भएन।
होइन, तपाईँ नेपाली कम्युनिस्ट पार्टीको समर्थक हो क्या हो त्यसो भए?
त्यसो तर नेकपा एमाले, काङ्ग्रेस, माओवादी जस्ता दलहरू नेपाली जनताबाट तिरस्कृत हुन् यिनीहरू होइन, टेस्टेड हुन्, फेल भइसकेका हुन्। अब नयाँ शक्तिहरू चाहिन्छ, यो कुरा हो। तर यो कुरा गर्दै गर्दा एमाले र काङ्ग्रेसको तुलनामा चाहिँ उसलाई अलिकति बढी मत दिन्छु म आफैले चाहिँ। त्यो कुरा गर्दै गर्दा समर्थक होइन फेरि होइन, तर यिनीहरूको तुलनामा ऊ बढी समर्थक, अलि बढी चाहिँ तपाईँको नेपाली जनता प्रेमी हो।
हजुर, अब हजुर, हो हो, त्यसरी तपाईँले बुझ्नुहुन्छ होइन? अब हर्क साम्पाङलाई कसरी हेर्नुभएको छ? उनले अब देशव्यापी चुनावी दौडा गरेका छन्, जहाँ हेरे त्यहीँ भिड, एकदमै आकर्षक भिड पनि अथवा जनलहर पनि देखिएको छ। कसरी हेर्नुभयो हर्क साम्पाङ?
अब सबभन्दा पहिलो कुरो हर्क साम्पाङ भनेको पनि अहिले नयाँ नेतृत्वसँग अघि बढेका व्यक्ति हुन्, केही गर्नुपर्छ भने हुटुटी बोकेका छन् होइन, एउटा श्रम गरेर अगाडि बढिरहेका व्यक्तित्व हुन्। त्यसो हुँदाखेरि हर्क साम्पाङप्रति सेम्पाथी छ होइन, ऊ अगाडि बढ्नुपर्छ भन्ने नै हो। तर अहिले हर्क साम्पाङले पनि तपाईँलाई एउटा भिड देखेर त्यो भिडलाई हेरेर यो सबै मेरो भोटर हुन् भनेर सम्झिनु त गलत हुन्छ, कुरा बुझ्नु भएन। आज हर्क साम्पाङमा गएर जहाँ जति भिड छ नि, भोलि प्रचण्ड गयो भने त्योभन्दा 2 गुणा भिड हुन्छ, त्यो ठाउँमा रवि गयो भने त्योभन्दा 4 गुणा बढी भिड हुन्छ, एमालेका केपी ओली गयो भने त्योभन्दा बढी भिड होला। सबै मेरो भन्न त मिलेन नि त। त्यसो हुँदाखेरि नहौसिकन सबै दलहरू एक ठाउँमा आउनुपर्छ। म त भन्छु रवि लामिछाने, बालेन शाह, रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ, त्यसै गरी तपाईँको कुलमान घिसिङ जस्ता व्यक्तिहरू एक ठाउँमा आउनुपर्छ, त्यसको विकल्प छैन होइन।
होइन, कसरी मिल्ने? अरूको एजेन्डै छैन, भिजनै छैन, हाम्रो मात्रै भिजन छ भन्नुभएको छ हर्क साम्पाङले।
तर फेरि पनि तपाईँको घमण्ड गरेर अघि बढ्यो भने उही रासपाले तपाईँलाई 21वटा सिट ल्याउँदा के गर्न सक्यो त? बुलन्द आवाज त उठाएकै हो नि, 8-10वटा 2-4वटा सिट लिएर आएर केही पनि हुनेवाला छैन।
होइन, रविले बुझाउने 2 करोड जो छ नि ब्याङ्क ग्यारेन्टी गरेको त्यो कुरा पनि स्रोत खोल्नुपर्छ भनिरहनु भएको छ हर्क साम्पाङले।
त्यो हुँदाखेरि एकै ठाउँमा आएर बरु मुद्दा कहाँ कहाँ मिल्दैन, मुद्दा कहाँ कहाँ मिल्दैन त मुद्दा मिलाएर अघि बढ्नुपर्छ। त्यसो हुँदाखेरि हर्क साम्पाङको म सपोर्टर हो होइन, हर्क साम्पाङप्रति म एउटा तपाईँको एउटा थोरैभन्दा तपाईँलाई सहानुभूति मेरो छ, तर रविको विषयमा, कुलमानको विषयमा तपाईँलाई खेदो गरेको मलाई मन परेको छैन। यो गर्नु भनेको रविको विषयमा खेदो गर्नु, कुलमानलाई खेदो गर्नु र नयाँ शक्तिहरूको विषयमा क्रिटिसाइज गर्नु भनेको हर्क साम्पाङ सकिनु हो, सकिनु हो। यो पाराले गयो भने उनको समर्थकहरू घट्दै जान्छ र भोट हाल्ने बेलामा चाहिँ सोच्न बाध्य हुन्छ। र मैले भनेको छु अब 10वटा पार्टीलाई भोट दिने होइन, हेर्ने बहुमत कुन चाहिँ नयाँ शक्तिले ल्याउँछ, सबै जनताले त्यही भोट हाल्ने। त्यसो भनौँ भने चाहिँ नेपालमा परिवर्तन आउँछ, होइन परिवर्तन आउँदैन।
होइन, रविले चाहिँ कसरी देश विकास गर्न सक्लान् भन्छन् नि त हर्क साम्पाङले, भिजनै छैन उनीहरूको भन्छन् क्या।
अहिले जेनजीले उठाएको जुन माग हो नि, त्यो माग तपाईँको वर्षौँदेखि रवि लामिछाने एक्लै बोकेर हिँडेका हुन् होइन। अब हर्कजीले भनेको तपाईँलाई सारा नेपाली जनताले श्रमदान गर्नुपर्छ, श्रमदान गर्ने भन्ने कुरा अलग हो, त्यो मात्रै भिजन हो त भने के? त्यो मात्रै भिजन हो? भिजन गर्नलाई तपाईँलाई कुटनैतिक सम्बन्धहरू चाहिएन? इन्डियासँग, चाइनासँग, अमेरिकासँग, संसारभरिका देशहरूसँग कुटनैतिक सम्बन्ध कायम गर्नु परेन? मेरो गोरुको 12 टक्का भनेर तपाईँको मै सबै कुरा भन्न मिल्छ र?
होइन, उनले भनेको छ नि त प्रकृति, संस्कृति र प्रविधिको संयुक्त रूपमा फ्युजन गरेर चाहिँ देश बनाउने कुरा गरेका छन् त।
सुन्नु सुन्नु, मैले उनले भन्दा गरेको कुरालाई मैले नराम्रो भन्दिनँ।
देश आत्मनिर्भर बनाउने, श्रम गर्ने, उद्योग धन्दा कल कारखाना खोल्ने, स्वाभिमान भन्ने, विदेशी सहयोग नलिने, विदेशी दलालहरूलाई लखेट्ने भन्नुभएको छ उहाँले।
सुन्नु न, उनले भन्दै गरेको कुरा सुन्नु सुन्नु, उनले भन्दै गरेको कुरा राम्रो हो। सुन्नु, उनले भन्दै गरेको कुरा राम्रो हो, त्यो कुरामा समर्थक हामी पनि हो। त्यो कुरालाई समर्थन तपाईँको बालनले गरिरहेछन्, त्यो कुरालाई समर्थन रविले गरिरहेछन्, त्यो कुरामा समर्थन तपाईँको कुलमानले गरिरहेछन् भने यिनी चाहिँ के खान पछि पछि लाग्नु पर्यो? किन रविको फोटोकपी बोकेर हिँड्नु पर्यो? किन कुलमानको फोटोकपी बोकेर हिँड्नु पर्यो? किन बालनको विरोध गर्नु पर्यो? आफ्नो कुरा गर न। सबै राम्रा छन्, तर राम्रो मध्येको नि म अझै राम्रो जम्न लाग्छ, नेपाली जनताले पत्याइदिनुहोस् भन्नु न। आफू राम्रो भन्न अर्का नराम्रो भन्नु पर्ने जरुरी छ र? आफ्नो भिजन अगाडि लानुहोस्, आफ्नो कुरा अगाडि लानुहोस्, अर्काको कुरा किन गर्नु पर्यो? रविले कहिले तपाईँको उसको के भन्छ हर्क साम्पाङको विरोध गरेको देख्नु भएको छ? रविले त म कुलमा के अरे हर्क साम्पाङलाई गुरु मान्छु भनेर भने होइनन्, गुरु मान्छु भनेर उसले भने होइनन्, गुरु त होइनन् होला, तर त्यो महानता त छ नि होइन?
रविको गुरु हो होइन हर्क साम्पाङ?
यी सत्तो श्राप गर्नेहरू जस्तो अहिले हामीले तपाईँलाई सुमना श्रेष्ठ, त्यसै गरी तपाईँको मुकुले, त्यसै गरी तपाईँको सुमन सन्तोष परियार जस्ता अवसरवादीहरूलाई हामीले अवसरवादी भन्दै गर्दा उनले के भने, उहाँहरूले पार्टीलाई अथाह गुण लाउनु भएको छ, त्यो गुण त मैले कहिले तिर नसकौँला, उहाँले लगाएको गुण अनुसार हामीले केही गर्न सकेनौँ, जहाँ भए पनि उहाँहरूको सफलताको शुभकामना छ भनेर उनले भनेनन्। उनको मनमा के होला आफ्नो ठाउँमा छ, उनको मनमा के होला आफ्नो ठाउँमा छ, तर डिप्लोमासी त उसले प्रयोग गरे नि, डिप्लोमासी त प्रयोग गरे नि।
होइन, बोल्न चाहिँ असाध्यै राम्रो जानेका छन् होइन रवि लामिछानेले, राम्रो वाकपटुता छ रवि लामिछाने।
यो डिप्लोमासी किन हर्क साम्पाङले प्रयोग गर्न सक्दैनन्? किन प्रयोग गर्न सक्दैनन्? हर्क साम्पाङ जतिको मान्छेले जनताबाट तिरस्कृत हुँदैन क्या। हर्क साम्पाङ जतिको मान्छे तपाईँलाई देशको केन्द्रबिन्दुमा आउनुपर्छ, हाम्रो चाहना हो, तर तिनले आफ्नो खुट्टामा आफै बन्चरो हान्ने काम गर्नु हुँदैन। उनले कसैको विरोध नगरिकन आफ्नो काम गरेर अघि बढ न। देशमा यो व्यतिथि भएको छ, मलाई मौका दिनुहोस्, म यो व्यतिथिमा जरो किल्लो उखाल्छु भनेर आफ्नो एजेन्डा प्रयोग गर्नु नि
होइन, उनले भनेका छन् हाम्रो कसैसँग सहकार्य हुँदैन, मेरो पछाडि 3 करोड नेपाली जनता छन्, यसको अर्थ हामी एकल बहुमत ल्याउँछौँ र अब आगामी चुनावपछि श्रम शक्ति पार्टीको नेतृत्वमा सरकार बन्छ, त्यसको नेतृत्व श्रम शक्ति पार्टीको सरकार बन्छ, त्यसको नेतृत्व मैले गर्छु, अब म प्रधानमन्त्री हो भनिसक्नु भएको छ उहाँले।
होइन। यो कुरा गर्दै गर्दा होइन, यो कुरा सुन्नु न, यो कुरा गर्दै गर्दा राम्रो कुरा हो, कन्फिडेन्स हुनु राम्रो कुरा हो, ओभर कन्फिडेन्स हुनु ठिक होइन क्या। ओभर कन्फिडेन्सले मान्छेलाई खाल्डोमा पुऱ्याउँछ, ओभर कन्फिडेन्सले मान्छेलाई बर्बादीतिर लैजान्छ। त्यो भएर अहिले हर्क साम्पाङले तपाईँलाई त्यो भिड देखेर नहौसे हुन्छ। हर्क साम्पाङलाई मैले भन्दैछु, उनी जुन ठाउँमा जाँदाखेरि जत्रो भिड भएको छ नि, अर्को कुनै पनि दलको नेता जाओस् त त्यति नै भिड हुन्छ। यसको मतलब त्यो भुलभुलैया नपरे हुन्छ। यो जनता त तपाईँलाई आज ढुङ्गा हान्न जाने नि यही जनता हो, भोट हाल्न जाने यही जनता हो, मासु भात खान जाने जनता नि यही हो, पैसा लिने जनता नि यही हो, होइन? ऊ त धतुरे जस्तो हो नेपाली जनता। त्यही धतुरे हिजो अस्ति तपाईँलाई के रवि लामिछानेप्रति तपाईँको प्रतिशोध भयो भने सिग्नेचर गर्न पुगेको देखिन्थ्यो। हिजो गएर रवि लामिछाने फेरि आयो ठग्ला है बस्नुहोस् भन्दैछ, चोर आफू जस्तो चोर सर्न परेकोले जस्तो आफू त्यस्तै च्यापु भन्छ नि, चोरले अर्कालाई चोरै देख्छ क्या, हेर्दा चोरै चोर जस्तो देख्छ, अर्कालाई चोरै देख्यो क्या। त्यो कारणले गर्दा नेपाली जनताको आक्रोश हेर्नु प्रति एउटा कलाकारिता भएर उसले पेट पालिरहेको थियो, एउटा तपाईँको एउटा कलाकारिताको पेसालाई अगाडि पर्ने ठाउँमा गएर उसले निष्पक्ष कुरा पो गर्ने हो त। आज गएर तपाईँको अदालतले गएर ठग भनेर प्रमाणित गर्न सकेको छैन, त्यो धतुरे को ठग भन्नलाई होइन? त्यो धतुरेले के गर्यो अहिलेसम्म आफ्नो श्रीमती पाल्न बाहेक? रविसँग तुलना गरेर मिल्छ? रविलाई ठग भन्ने तपाईँको हैसियत र औकात त्यो धतुरेको पुग्छ? हो, त्यस्ता धतुरे यस्ता जनताहरू छन्। हर्क साम्पाङज्यू, हर्क साम्पाङजीलाई म सलाम गर्छु, उहाँको मेहनतप्रति, उहाँले गरेको कामप्रति म जहिले पनि कृतज्ञता ज्ञापन गर्छु।
मान्छे
म उहाँको तपाईँले एउटा शुभचिन्तक हुँ। म जस्तो हजारौँ शुभचिन्तकहरू आज उनले गरेको व्यवहारको कारणले गर्दा चिडिँदैछन्। आज रवि कुलमानहरूको खेदो खन्दाखेरि म जस्तो हजारौँ समर्थकहरू चिडिँदैछन्। नचिडियाउनुहोस्, त्यसले तपाईँलाई फाइदा गर्दैन। तपाईँको शुभचिन्तक भएको नाताले मेरो तपाईँलाई सजेसन हो, तपाईँ म को हुँ, मैले के गर्छु भन्ने एजेन्डामा अघि बढ्नुहोस्। अर्काको फोटोकपी बोकेर हिँड्नुपर्ने जरुरी छैन तपाईँलाई।
हस्, महत्त्वपूर्ण संवाद, धन्यवाद तेज सर।
धन्यवाद यहाँहरू सबैजनालाई।